सम्पूर्णमा नमस्कार। आज हामीहरू भ्रष्टाचार निवारण ऐन 2059 परिच्छेद 5 विविध सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 5 विविध। दफा 39 विवरण लिन वा कारोबार वा खाता रोक्का राख्न सकिने। उपदफा 1 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भ्रष्टाचारको कसुरमा अनुसन्धान गर्दै जाँदा कुनै व्यक्तिको स्वदेश वा विदेशमा रहेको कुनै बैंक वा वित्तीय संस्थामा कारोबार भएको वा खाता सञ्चालनमा रहेको जानकारी कुनै स्रोतबाट खुल्न आएमा अनुसन्धान अधिकारीले त्यस्तो कारोबार वा खाता रोक्का राख्न आदेश दिन सक्नेछ। अनुसन्धान अधिकारीको आदेश अनुसार सम्बन्धित बैंक वा वित्तीय संस्थाले त्यस्तो कारोबार वा खाता रोक्का राख्नु पर्नेछ। तर विदेश स्थित बैंक वा वित्तीय संस्थासँग त्यस्तो कारोबार वा खाता रोक्का राख्न परेमा अनुसन्धान अधिकारीले कूटनैतिक माध्यम मार्फत कारोबार वा खाता सञ्चालन रोक्का राख्न लगाउन सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम कारोबार वा खाता रोक्का नराख्ने नेपाल स्थित सम्बन्धित बैंक वा वित्तीय संस्थाको प्रमुखलाई अनुसन्धान अधिकारीले 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। उपदफा 3 अनुसन्धान अधिकारीले अनुसन्धानको क्रममा आवश्यक ठानेमा सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्तिको विवरण माग गर्न वा त्यस्तो सम्पत्ति रोक्का राख्न सक्नेछ। दफा 40 राहदानी जारी नगर्न वा रोक्का राख्न सक्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको गाम्भीर्यता, अभियुक्तले कसुर गरेको अवस्था, स्थिति र कसुरको मात्रा र कसुर ठहरेमा हुन सक्ने सजायको आधारमा अनुसन्धान अधिकारीले कुनै अभियुक्तलाई राहदानी जारी नगर्ने वा जारी भइसकेको भए सो राहदानी रोक्का राख्न सम्बन्धित निकायलाई आदेश दिन सक्नेछ। दफा 41 स्थान छोड्न बन्देज गर्न सक्ने। कुनै व्यक्ति उप यस ऐन बमोजिम कारबाही चलाएकोमा त्यस्तो व्यक्तिले गरेको कसुरको गाम्भीर्यता, कसुर गर्दाको परिस्थिति वा अवस्था र कसुर ठहरेमा हुने सजायको मात्रा हेरी कुनै अभियुक्तलाई अनुसन्धान अधिकारीको स्वीकृति बिना कुनै स्थान छोड्न नपाउने गरी वा कुनै स्थानमा जान नपाउने गरी अनुसन्धान अधिकारीले आदेश जारी गर्न सक्नेछ। दफा 42 म्याद तामेल सम्बन्धी व्यवस्था। उपदफा 1 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा विदेशी व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा त्यस्तो व्यक्तिको नेपालभित्रमा कुनै किसिमको कार्यालय वा प्रतिनिधि भए त्यस्तो कार्यालय वा प्रतिनिधिको नाममा म्याद तामेल गरिनेछ र त्यसरी तामेल भएको म्याद रीतपूर्वक तामेल भएको मानिनेछ। उपदफा 2 उपदफा 1 बमोजिमको कार्यालय वा प्रतिनिधि नभएमा त्यस्तो व्यक्तिको कारोबार हुने मुख्य स्थान वा निजले स्थायी बसोबास गर्ने ठेगाना वा कारोबार गर्दाको बखत पत्रचारको लागि निजले दिएको कुनै ठेगाना रहेछ भने त्यस्तो ठेगानामा टेलेक्स, टेलिफ्याक्स वा अभिलेख हुन सक्ने दूरसञ्चारका अन्य माध्यम मार्फत वा रजिस्ट्री गरी हुलाक मार्फत म्याद तामेल गरिनेछ र त्यसरी तामेल भएको म्याद रीतपूर्वक तामेल भएको मानिनेछ। उपदफा 3 उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा रहे बसेको व्यक्तिको नाममा म्याद तामेल गर्न नेपालसरकार वा नेपाल पक्ष भएको कुनै सन्धिमा छुट्टै व्यवस्था भएको रहेछ भने सोही बमोजिम म्याद तामेल गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। दफा 43 सूचना प्रकाशन गर्ने। यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याद तामेल हुन नसकेको कुराको प्रतिवेदन पर्न आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई 30 दिनसम्मको म्याद दिई अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको समाचार पत्रमा, विदेशीको हकमा अंग्रेजी दैनिकमा कम्तीमा 2 पटक सार्वजनिक सूचना प्रकाशन गरिनेछ र त्यसरी सूचना प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई हितपूर्वक सूचना दिइएको वा म्याद तामेल भएको मानिनेछ। दफा 44 सरकारी निकाय तथा सार्वजनिक संस्थाको कर्तव्य। कुनै सरकारी निकाय तथा सार्वजनिक संस्थाको प्रमुखले आफ्नो वा आफ्नो मातहतका कुनै कार्यालयमा भ्रष्टाचार भएको छ भन्ने कुनै जानकारी प्राप्त हुन आएमा तत्काल त्यस्तो विषयसँग सम्बन्धित कागजात तथा फाइल आफ्नो जिम्मामा लिई सुरक्षित राख्नुपर्नेछ र त्यस्तो विषयसँग सम्बन्धित व्यक्ति तथा कर्मचारीहरूसँग वास्तविक कुरा बुझी भ्रष्टाचार भएको देखिने कारण भएमा त्यस्तो कागजात अनुसन्धान तथा तहकिकातका लागि सम्बन्धित निकायमा पठाउनु पर्नेछ। दफा 45 अवकाश प्राप्त व्यक्ति उप पनि मुद्दा चलाउन सकिने। कुनै राष्ट्र सेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्व भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। दफा 46 मुद्दाको कारवाही र किनारा गर्न बाधा नपर्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको मुद्दा दायर हुनु अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा पनि मुद्दाको कारवाही र किनारा गर्न बाधा पर्ने छैन। दफा 47 सम्पत्ति रोक्का, बरामद वा जफत हुन सक्ने, जफत हुने। उपदफा 1 कुनै व्यक्तिले यो ऐन वा प्रचलित कानुन बमोजिम भ्रष्टाचार गरेको मानिने कुनै कार्य गरी आर्जन गरेको सम्पत्ति र सोबाट बढे बढाएको अन्य सम्पत्ति समेत आफ्नो वा अरू कसैको नाममा राखेको प्रमाणित भएमा त्यस्तो सम्पत्ति जफत हुनेछ। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस्तो सम्पत्तिको हक कसैलाई हस्तान्तरण गरिसकेको र त्यसरी हस्तान्तरण गर्दा थैली कायम भएको रहेछ भने सो रकम कपाली सरह हुनेछ। उपदफा 3 यस ऐन बमोजिमको कसुरको अनुसन्धानको सिलसिलामा प्राप्त भएको जुनसुकै व्यक्तिका नाममा राखिएको देहायको सम्पत्ति कसुर प्रमाणित भएमा जफत हुनेछ। खण्ड क कसुरसँग सम्बन्धित नगद वा जिन्सी। खण्ड ख कसुर गर्नका लागि प्रयोग भएको सम्पत्ति, साधन वा अन्य मौद्रिक उपकरण। उपदफा 4 उपदफा 1 वा 3 बमोजिमको सम्पत्ति जफत गर्ने प्रयोजनको लागि त्यस्तो सम्पत्ति प्रचलित कानुन बमोजिम पहिचान, तलासी वा रोक्का गर्न सकिनेछ। उपदफा 5 उपदफा 1, 3 वा 4 बमोजिम जफत वा रोक्का भएको सम्पत्तिको व्यवस्थापन प्रचलित कानुन बमोजिम गरिनेछ। उपदफा 6 उपदफा 1, 3 वा 4 बमोजिमको सम्पत्ति पूर्ण वा आंशिक रूपमा अर्को कुनै सम्पत्तिमा रूपान्तरण वा परिवर्तन गरिएको, मिसाइएको वा अन्य कारणले छुट्याउन नसकिने भएमा त्यस्तो सम्पत्ति समेत सोही उपदफा बमोजिम जफत वा रोक्का गरिनेछ। उपदफा 7 यस ऐन बमोजिमको कसुरबाट प्राप्त रकम कानुनसम्मत स्रोतको सम्पत्तिमा मिसाइएको रहेछ भने त्यसरी मिसाइएको सम्पत्तिको मूल्याङ्कित मूल्यको हदसम्म जफत गरिनेछ। उपदफा 8 यस ऐन बमोजिमको कसुरमा संलग्न नरहेको तर त्यस्तो कसुरबाट प्राप्त गरेको सम्पत्ति हो भन्ने जानी जानी कसैले कुनै सम्पत्ति प्राप्त गरेमा, खरिद गरेमा वा राखेमा त्यस्तो सम्पत्ति जफत हुनेछ। तर सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुन बमोजिम हुने कसुरमा सोही कानुन बमोजिम हुनेछ।
उपदफा 9। यस दफामा लेखिएका कुनै पनि कुराले भ्रष्टाचारको कसुरमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न नभएको तेस्रो पक्षको सम्पत्तिमा रहेको अधिकार उप प्रतिकूल असर पुर्याएको मानिने छैन। उपदफा 10। कसुरबाट प्राप्त रकम वा अन्य सम्पत्तिको रोक्का वा जफत सम्बन्धी अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। दफा 48। विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने। उपदफा 1। अनुसन्धान अधिकारीले दिएको सूचना वा दफा 42 बमोजिम तामेल भएको म्याद बमोजिम अनुसन्धान अधिकारी समक्ष उपस्थित नहुने कुनै विदेशी व्यक्तिको नेपालभित्र कुनै सम्पत्ति, हक, हित वा सरोकार रहेछ भने त्यस्तो व्यक्ति अनुसन्धान अधिकारी समक्ष उपस्थित नभएसम्म त्यस्तो सम्पत्ति, हक, हित वा सरोकार अनुसन्धान अधिकारीले तोके बमोजिम यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान अधिकारीले आदेश दिन सक्नेछ र त्यस्तो आदेशको पालना गर्नु सबैको कर्तव्य हुनेछ। उपदफा 2। उपदफा 1 बमोजिमको आदेश पालना नगर्ने व्यक्तिलाई अनुसन्धान अधिकारीले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो आदेश पालना नगरेको कारणबाट नेपालसरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थालाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत निजबाट भराइनेछ। दफा 49। झुटा उजुर गर्नेलाई सजाय। कसैले उजुरी दिने मनासिब कारण नभई कसैलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने वा दुःख दिने नियतले कुनै राष्ट्रसेवक वा व्यक्ति उप झुटा उजुर दिएको ठहरेमा निजलाई अनुसन्धान अधिकृतले 5000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। दफा 50। सम्पत्ति विवरण सम्बन्धी व्यवस्था। उपदफा 1। दफा 2 को खण्ड ग को उपखण्ड 1, 2, 3, 4, 5, 6 वा 9 बमोजिमका सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेका व्यक्ति वा सोही दफाको खण्ड ग को उपखण्ड 1, 2, 3 वा 4 बमोजिमका राष्ट्रसेवकले त्यस्तो पद धारण गरेको मितिले र यो दफा प्रारम्भ हुँदाका बखत सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपालसरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिमको म्यादभित्र सम्पत्तिको विवरण पेश गर्न नसक्ने व्यक्तिले त्यस्तो विवरण पेश गर्न नसक्नको कारणसहित उल्लेख गरी म्याद थपको लागि अनुरोध गरेमा सम्बन्धित निकाय वा अधिकारीले बढीमा 30 दिनसम्मको म्याद थप दिन सक्नेछ। 2 क। सम्पत्ति विवरण पेश गर्नुपर्ने अवधिमा कुनै राष्ट्रसेवक असाधारण वा अध्ययन बिदामा रहेको वा अस्पताल भर्ना भई वा अशक्त भई बिदामा रहेको वा नेपालसरकारको निर्णयबाट कुनै तालिम, अध्ययन, सम्मेलन वा वार्ताको लागि बिदामा रहेको वा काजमा खटिएको त्यस्तो बिदा वा काज समाप्त भई सम्बन्धित कार्यालयमा हाजिर हुनुपर्ने मितिले 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। 2 ख। उपदफा 1, 2 र 2 कमा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसन्धान अधिकारीले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी खास तह, समूह, निकाय वा संस्थामा कार्यरत राष्ट्रसेवकलाई आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सा सहितको अद्यावधिक विवरण कुनै खास खास अवधिमा पेश गर्नुपर्ने वा नपर्ने गरी तोक्न सक्नेछ। 2 ग। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसन्धान अधिकारीले भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा अन्य राष्ट्र सेवकलाई म्याद तोकी निज र निजको परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण पेश गर्न आदेश दिन सक्नेछ।
उपदफा 3, उपदफा 1, 2, 2 क, 2 ख वा 2 ग बमोजिमको म्यादभित्र सम्पत्ति विवरण पेश नगर्ने राष्ट्रसेवकलाई 10,000 रुपैयाँ जरिवाना हुनेछ र त्यस्तो राष्ट्रसेवक वा निजको परिवारको नाममा गैरकानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय वा अधिकारीले अनुसन्धान गर्न सक्नेछ। उपदफा 4, यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण गोप्य राखिनेछ, तर यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकातको सिलसिलामा सम्पत्ति विवरण माग हुन आएमा त्यस्तो विवरण सम्बन्धित अधिकारीलाई उपलब्ध गराउन सकिनेछ। दफा 51, बाधा अवरोध गर्नेलाई सजाय। उपदफा 1, कसैले यस ऐन बमोजिमको कसुरको अनुसन्धान, अभियोजन वा न्यायिक कारवाहीको सिलसिलामा गरिने वा गरिएको कुनै कारवाहीमा बाधा पुर्याएमा निजलाई अनुसन्धान अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्नेछ। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले देहायको काम गरेमा बाधा अवरोध गरेको मानिनेछ। खण्ड क, झुटो प्रमाण पेश गर्न वा झुटो साक्षी बस्न डर, त्रास वा धम्की दिने वा बल प्रयोग गर्ने वा अनुचित लाभ लिने वा दिन मन्जुर गर्ने प्रस्ताव गर्ने कार्य गरेमा। खण्ड ख, साक्षीलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित हुन, प्रमाण सङ्कलन गर्न वा प्रस्तुत गर्न कुनै किसिमले बाधा गरेमा। खण्ड ग, अनुसन्धान गर्ने, अभियोजन गर्ने, न्याय सम्पादन गर्ने वा कानुन कार्यान्वयन गर्ने अधिकारीलाई निजको पदीय कर्तव्य पालनाको सिलसिलामा डर, त्रास, धम्की दिने, आवागमनमा बाधा अवरोध गर्ने, बल प्रयोग गर्ने वा अनुचित लाभ दिन प्रलोभन दिने वा अन्य कुनै तरिकाले निजलाई कर्तव्य पालनाबाट विचलित तुल्याउने कार्य गरेमा। उपदफा 3, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम अदालतको अवहेलनामा सजाय हुने कार्य गरी न्यायिक कारबाहीमा बाधा पुर्याएमा सोही बमोजिम सजाय हुनेछ। दफा 52, सूचनाको गोप्यता। उपदफा 1, भ्रष्टाचारको कसुरमा अनुसन्धान र तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारीलाई प्राप्त भएको सूचना वा जानकारी वा बुझेको वा सङ्कलन गरेको प्रमाणहरू मुद्दा दायर नहुँदै सार्वजनिक रूपमा प्रकट गर्नु हुँदैन। उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसन्धान अधिकारीले उपयुक्त सम्झेको सार्वजनिक महत्त्वको कुनै कुराको छानबिन, अनुसन्धान र तहकिकात सम्बन्धी विवरण आवश्यकता अनुसार प्रकाशमा ल्याउन सक्नेछ। दफा 52 क, उजुरीकर्ता, साक्षी वा अनुसन्धानमा संलग्न कर्मचारीको संरक्षण। यस ऐन बमोजिमको कसुरको सम्बन्धमा उजुरी वा सूचना दिने व्यक्ति, बकपत्र गर्ने वा प्रमाण दिने साक्षी, विशेषज्ञ, पीडित वा अनुसन्धानमा संलग्न कर्मचारीहरूलाई कसुरदार वा अन्य कसैबाट हुन सक्ने सम्भावित प्रतिशोध वा डर त्रासबाट संरक्षण गर्न अनुसन्धान अधिकारीले आवश्यक उपाय अवलम्बन गर्नुपर्नेछ। दफा 53, अनुसन्धान तथा तहकिकातमा संलग्न कर्मचारीलाई विभागीय कारवाही हुने। यो ऐन कार्यान्वयन गर्ने सिलसिलामा अनुसन्धान अधिकृत वा अनुसन्धान तथा तहकिकातमा संलग्न अन्य कर्मचारीले जानी जानी कुनै व्यक्तिलाई दुःख दिने नियतले कुनै कार्य गरेको प्रमाणित भएमा त्यस्तो कर्मचारीलाई विभागीय कारवाही गरिनेछ। दफा 54, कैदमै बस्नुपर्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा अदालतबाट कैदको सजाय पाएको व्यक्तिले कैदमै बस्नुपर्नेछ। दफा 55, सजायको माग दावीमा छुट हुन सक्ने। यस ऐन बमोजिमको अनुसन्धानको काम कारवाहीमा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान अधिकारीले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको माग दावीमा पूर्ण वा आंशिक छुट दिन सक्नेछ। तर निजले गरेको सहयोग अन्य सबुत वा प्रमाणबाट प्रमाणित नभएमा वा निजले मुद्दा हेर्ने अधिकारी समक्ष अनुसन्धान अधिकारीलाई गरेको सहयोग प्रतिकूल हुने गरी बयान दिएमा यस ऐन वा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निज उप पुनः मुद्दा दायर गर्न सकिनेछ। दफा 56 कारवाही नहुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भ्रष्टाचार भएको वा हुन लागेको विषयमा कानुनी कारवाही अगाडि बढाउन वा भ्रष्टाचार हुन नदिने गरी सूचना दिने राष्ट्र सेवकलाई निजले गरे वा पुर्याएको सहयोग बापत निजको सेवा शर्त सम्बन्धी कानुन अनुसार गोपनीयता भङ्ग गरेको आधारमा कारवाही हुने छैन। दफा 56 क भ्रष्टाचारजन्य कार्यको परिणाम। उपदफा 1 भ्रष्टाचारजन्य काम कारवाहीको कारणबाट कुनै सहुलियतपूर्ण करार, कन्सेसन कन्ट्र्याक्ट वा त्यस्तै प्रकृतिको अन्य लिखत भएको रहेछ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि अदालतबाट भ्रष्टाचार ठहरेको आधारमा त्यस्तो करार वा लिखित खारेज वा रद्द गरिनेछ र त्यस सम्बन्धमा अन्य कानुनी कारवाही हुने भएमा सो बमोजिम कारवाही समेत गरिनेछ। उपदफा 2 उपदफा 1 मा लेखिएको कुनै पनि कुराले असल नियतबाट प्राप्त गरेको तेस्रो पक्षको हकलाई प्रतिकूल असर पुर्याएको मानिने छैन। दफा 57 अधिकार प्रत्यायोजन। उपदफा 1 अनुसन्धान अधिकारीले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यस ऐन बमोजिम आफूलाई प्राप्त सबै वा केही अधिकार नेपाल सरकारको कुनै अधिकृत स्तरको कर्मचारीले प्रयोग गर्न पाउने गरी प्रत्यायोजन गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको अधिकार प्रत्यायोजन गर्दा सम्बन्धित कर्मचारीले अधिकार प्रयोग गर्न पाउने प्रादेशिक क्षेत्राधिकार सोही सूचनामा तोकिए बमोजिम हुनेछ। उपदफा 3 उपदफा 1 बमोजिमको अधिकार प्रयोग गर्न पाउने अधिकारी सो प्रयोजनका लागि अनुसन्धान अधिकारीप्रति उत्तरदायी हुनेछ। दफा 58 पुरस्कार सम्बन्धी व्यवस्था। यस ऐन अन्तर्गत सजाय हुने कसुरमा तत्सम्बन्धी मौका, तहकिकात, अनुसन्धान वा अन्य सबुत प्रमाण सङ्कलनको काममा अनुसन्धान अधिकारीलाई सहयोग पुर्याउने व्यक्तिलाई अनुसन्धान अधिकारीले उचित पुरस्कार दिन सक्नेछ। दफा 59 भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष व्यवस्था। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गत दायर हुने वा भएको मुद्दामा देहायका कुरामा देहाय बमोजिम हुनेछ। खण्ड क कुनै राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले यस ऐन अन्तर्गत कसुर मानिने कुनै काम गरेको वा त्यस्तो काम गर्ने सिलसिलामा अन्य प्रचलित कानुन बमोजिम कसुर मानिने कुनै काम गरेको रहेछ भने निज उप अन्य प्रचलित कानुन बमोजिम छुट्टै मुद्दा चलाउन बाधा पर्ने छैन। खण्ड ख कुनै राष्ट्रसेवक वा अन्य व्यक्तिले यस ऐन अन्तर्गतको कसुर मानिने कुनै काम गर्दा वा त्यस्तो काम गर्ने सिलसिलामा कुनै व्यक्तिको हक, सम्पत्ति वा सरोकार उप पनि प्रतिकूल असर परेको रहेछ भने त्यस्तो व्यक्तिले छुट्टै मुद्दा दायर गर्न बाधा पर्ने छैन। खण्ड ग यस ऐन अन्तर्गतको कसुरमा कुनै व्यक्ति उप मुद्दा दायर भएकोमा त्यस्तो मुद्दाको प्रमाण बुझ्दै जाँदा अन्य व्यक्ति उप समेत मुद्दा दायर गर्नुपर्ने देखिएमा त्यस्तो व्यक्ति उप छुट्टै अभियोग पत्र दायर गर्न बाधा पर्ने छैन। खण्ड घ कुनै राष्ट्रसेवक वा अन्य व्यक्तिले नेपालसरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थालाई गैर कानुनी हानि नोक्सानी पुर्याएकोमा सो असुल उप गर्न निज उप छुट्टै मुद्दा दायर भएकोमा यस ऐन अन्तर्गत कसुरमा छुट्टै मुद्दा चलाउन बाधा पर्ने छैन। खण्ड ङ कुनै राष्ट्रसेवक वा व्यक्ति उप यस ऐन अन्तर्गत मुद्दा दायर भएकोमा त्यस्तो राष्ट्रसेवक वा व्यक्ति उप नेपालसरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थालाई पुग्न गएको हानि नोक्सानी भराउन सकिने कुनै कानुनी व्यवस्था रहेछ भने सोही कारणले मात्र यस ऐन अन्तर्गत मुद्दा चलाउन बाधा पुग्ने वा सोही कारणले मुद्दा खारेज हुने छैन। खण्ड छ यस ऐन अन्तर्गतको मुद्दा फिर्ता लिन वा मिलापत्र गर्न सकिने छैन। दफा 60 सुरागी र त्यसको विवरण गोप्य राखिने।
यस ऐन अन्तर्गतको कसुर गरेको वा गर्न लागेको छ भन्ने कुराको सूचना दिने सुराकीको नाम र ठेगाना निजले चाहेमा गोप्य राखिनेछ। 60 क विदेशमा रहेको सम्पत्ति फिर्ता सम्बन्धी कारबाही। यस ऐन बमोजिमको कसुर गरी आर्जन गरेको सम्पत्ति विदेशमा रहेको देखिएमा त्यस्तो सम्पत्ति पहिचान गर्ने, रोक्का गर्ने र फिर्ता गर्ने सम्बन्धमा पारस्परिक समझदारी वा सन्धिको आधारमा नेपालसरकारले आवश्यक व्यवस्था गर्नेछ। दफा 61 बेवारिसे मालवस्तु नेपालसरकारको हुने। उपदफा 1 यस ऐन अन्तर्गतको सजाय हुने कसुरसित सम्बन्धित मालवस्तुको धनी पत्ता नलागेमा अनुसन्धान अधिकारीले कब्जा गरेको मालवस्तुको कुनै हकदार भए हकदाबी गर्न आउन 35 दिनको म्याद दिई सार्वजनिक सूचना जारी गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको म्यादभित्र हकदाबी नपरेमा वा हकदाबी परे पनि पर्याप्त प्रमाणको अभावमा हकदाबी पुग्ने नदेखिएमा त्यस्तो मालवस्तु बेवारिसी मालवस्तु मानी नेपालसरकारको हुनेछ। दफा 62 मालवस्तु लिलाम गर्न सकिने। उपदफा 1 यस ऐन अन्तर्गत सजाय हुने कसुरका सम्बन्धमा कब्जा गरिएका कुनै मालवस्तु लामो समयसम्म कब्जामा राख्दा खिया लागि वा अरू कुनै परिबन्धबाट टुटफुट वा नोक्सान हुन सक्ने देखिएमा वा सलिगढी जाने भएमा वा पुरानो भई मूल्य घट्न जाने भएमा वा बेवारिसे भएमा वा स्थान अभावको कारणले सम्भार गर्न नसक्ने वा राख्न नसकिने भएमा प्रचलित कानुन बमोजिमको प्रक्रिया पूरा गरी त्यस्तो मालवस्तु लिलाम बिक्री गर्न सकिनेछ। उपदफा 2 उपदफा 1 बमोजिम लिलाम बिक्रीबाट प्राप्त रकम धरौटी खातामा जम्मा गरिनेछ। त्यस्तो मालवस्तु सम्बन्धित धनीलाई दिने ठहर भएकोमा लिलाम बिक्रीबाट प्राप्त रकम मात्र फिर्ता पाउनेछ। 62 क हानि नोक्सानी बापत क्षतिपूर्ति भराउन सकिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि भ्रष्टाचारजन्य कसुरको परिणाम स्वरूप कुनै निकाय वा व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने त्यस्तो कसुर गरी हानि नोक्सानी पुर्याउने निकाय वा व्यक्तिबाट सरकारवाला निकाय वा व्यक्तिले क्षतिपूर्ति भराउन प्रचलित कानुन बमोजिम छुट्टै कारबाही चलाउन सक्नेछ। दफा 62 ख श्रव्य दृश्य वा श्रव्य दृश्य विद्युतीय माध्यममा अभिलेख भएको प्रमाण ग्राह्य हुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले यस ऐन बमोजिमको कसुर गरेको वा त्यस्तो कसुरको उद्योग गरेको कुरा पुष्टि हुने गरी श्रव्य दृश्य वा श्रव्य दृश्यको विद्युतीय अभिलेख सम्बन्धी प्रमाण अनुसन्धान अधिकारी वा अदालत सम्बन्धी समक्ष पेश गरेमा त्यस्तो अभिलेखलाई अदालतले प्रमाणको रूपमा ग्रहण गर्न सक्नेछ। तर त्यस्तो प्रमाण कसरी अभिलेख गरिएको हो, सोको आधिकारिकता वा प्रामाणिकताका सम्बन्धमा सम्बन्धित व्यक्तिलाई साक्षी सरह परीक्षण गर्न सकिनेछ। दफा 62 ग श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत साक्षी बुझ्न सकिने। उपदफा 1 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिमको कसुर सम्बन्धी मुद्दामा बुझ्नुपर्ने साक्षी अशक्त वा नाबालक भएको वा प्रतिशोध वा सुरक्षाको कारणले अदालतमा उपस्थित गराउन नसकिने भएमा सम्बन्धित पक्षले सोही बेहोरा खुलाई मुद्दा हेर्ने अदालत समक्ष निवेदन दिएमा सम्बन्धित अदालतले तोकेको शर्तको अधीनमा रही श्रव्य दृश्य संवाद मार्फत त्यस्तो साक्षी बुझ्न र परीक्षण गर्न आदेश दिन सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम साक्षी परीक्षण गर्दा अदालतको अनुमति लिई अदालतले तोकेको शर्तमा साक्षीको सोधपुछ र जिरह वा पुनः सोधपुछ गर्न सकिनेछ। दफा 62 ग अनुसन्धान सम्बन्धी विशेष व्यवस्था। उपदफा 1 अनुसन्धान अधिकारीले भ्रष्टाचारजन्य कसुरको अनुसन्धानमा आवश्यक पर्ने सूचना सङ्कलन गरी अनुसन्धानलाई अझ प्रभावकारी बनाउन उचित र पर्याप्त कारण भएमा सुराकी वा अनुसन्धान सूत्र इन्टेलिजेन्स परिचालन गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम परिचालन गरिएको सुराकी वा अनुसन्धान सूत्रबाट वा अन्य कुनै माध्यमबाट राष्ट्र सेवकले रिश्वत माग गरेको सूचना वा जानकारी प्राप्त भएमा अनुसन्धान अधिकारीले मातहतका कर्मचारी वा उजुरवाला वा अन्य कुनै व्यक्ति मार्फत त्यस्तो राष्ट्र सेवकलाई अनुसन्धानको क्रममा दसी एवं प्रमाण स्वरूप रिश्वत बापत माग गरेको रकम उपलब्ध गराउन सक्नेछ। दफा 63 बाधा नपर्ने। अन्य प्रचलित कानुन बमोजिम अन्य कुनै निकाय वा अधिकारीलाई प्राप्त भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान र तहकिकात तथा अन्य कारवाही वा मुद्दा दायर सम्बन्धी अधिकार प्रयोग गर्न यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। दफा 64 नियम बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपालसरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 65 संशोधन, खारेजी र बचाउ। उपदफा 1 राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को खण्डको उपदफा 2 को खण्ड ग झिकिएको छ। दफा 6 को उपदफा 2 झिकिएको छ। दफा 9 को उपदफा 4 मा रहेका वा कर्मचारी भन्ने शब्दहरू झिकिएका छन्। दफा 18 को उपदफा 2 झिकिएको छ। दफा 21 को उपदफा 2 झिकिएको छ। दफा 23 को उपदफा 2 झिकिएको छ। ठाउँ ठाउँमा प्रयोग भएका वा भ्रष्टाचार भन्ने शब्दहरू झिकिएका छन्। दफा 5 परिच्छेद 4 र दफा 25 खारेज गरिएको छ। 2 भ्रष्टाचार निवारण ऐन 2017 खारेज गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2017 बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ। हस्त साथीहरू, हामीहरूले भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन 2081 सुन्यौँ। यसको सबै सकिन्छ यसबाट। अब हामीहरू 16 योजना सुन्न गइरहेका छौँ। अर्को एपिसोडबाट मैले 16 योजना पढ्नेछु, त्यही सुन्नेछौँ है त। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।